भ्रष्टाचार नियन्त्रणको पक्षमा कुराकानी गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्न सकेन, सबै दलीय भागबण्डामा भयो भन्ने कुराहरू छ।
एक्ज्याक्टली। अब
कसरी काम गर्न सकिन्छ?
त्यसका लागि चाहिँ अहिलेको सबैभन्दा 1, 2, 3 भन्छ नि, त्यो सुशासन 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 भन्ने बित्तिकै के भने भ्रष्टाचार नियन्त्रण आफै आउने कुरो भयो।
स्वाभाविक रूपमा आफै हुन्छ।
त्यसैले त्यसका लागि निर्मम प्रहार गर्नुपर्छ। तर निर्मम प्रहार गर्ने त सोच होला, उहाँहरूको कमिटमेन्ट होला, तर त्यो गर्नका लागि चाहिँ विधि कसरी पुर्याउने भन्ने कुरा पनि त हुन्छ नि। त्यसका लागि के गर्नु पर्यो, अघि मैले भने जस्तै एउटा छुट्टै स्ट्राटेजी पनि चाहियो, संरचनामा पनि आमूल परिवर्तन गर्ने कुराहरू हुनु पर्यो, होइन? त्यसले गर्दाखेरि कुनै फेरि कहिले चाहिँ फेरि विधिभन्दा बाहिर हटेर समाधान दिने भयो भने चाहिँ फेरि रुल अफ लभन्दा बाहिर जानु पनि मिलेन, त्यो पनि अराजक हुन्छ। फेरि अराजकताको एउटै मात्र पाटो हुँदैन। गृहमन्त्रीजीले भन्नुभएको चाहिँ अराजकतालाई तपाईँले त्यो आगो लाउने अराजकतासँग मात्रै जोड्नु भयो होला, त्यो होइन नि त, त्यो पनि त अराजकता हुन्छ नि, अराजकता हुनु भएन नि। त्यसैले त्यो विधिपूर्वक विधिसम्मत ढङ्गले चाहिँ यस्ता सवालहरूलाई कसरी हल गर्ने, ताकि you see I am there for you भन्ने मेसेज चाहिँ सम्भवतः उहाँले नियुक्ति भएकै त्यो एक हप्ता दुई हप्ताभित्रैबाट आउन थाल्नुपर्छ भन्ने लाग्दछ।